नेपाली क्रिकेट टिमका पूर्वकप्तान सन्दीप लामिछाने भिसा समस्याका कारण टी–२० विश्वकप खेल्न अमेरिका जान पाएका छैनन्। उनलाई अमेरिकाले भिसा नदिँदा क्रिकेट समर्थक निराश छन्। अहिले पनि नेपाल क्रिकेट संघ क्यान, खेलकुद मन्त्रालय लगायत निकाय सन्दीपलाई भिसा दिलाउनका लागि प्रयासरत छन् र उनी विश्वकप खेल्न पाउनेमा समर्थकमा केही आशाको त्यान्द्रो कायमै छ। त्यसका लागि परराष्ट्र मन्त्रालयले सन्दीपलाई भिसा उपलब्ध गराउन आवश्यक सहजीकरण गर्दैछ। सरकारले नै भिसाका लागि अनुरोध गरिरहेकाले सन्दीपलाई विश्वकपमा देख्न पाइने सम्भावना बाँकी नै छ। अमेरिकी दूतावासले उनलाई भिसा नदिएपछि सामाजिक सञ्जालमा विभिन्न अड्कलबाजी भइरहेका छन्। केहीले विगतमा उनी विरुद्धको मुद्दाका कारण भिसा नपाएको उल्लेख गरेका छन् भने धेरैले अमेरिका सन्दीपसँग डराएको लेखेका छन्। स्मरण रहोस्, 12 फेब्रुअरी 2020मा आइसिसी विश्वकप लिग 2 सिरिजमा अमेरिकालाई 35 रनमै अलआउट गर्न सन्दीपले शानदार बलिङ गरेका थिए। सो खेलमा उनले 6 ओभरमा 1 मेडनसहित 16 रन मात्र दिएर 6 विकेट लिए। फेरि पनि नेपालले यही 30 मेमा अमेरिकासँग विश्वकपको वार्मअप म्याच खेल्दैछ र उक्त खेलमा सन्दीपलाई सहभागी नगराउने उद्देश्य राखेर अमेरिकाले उनलाई भिसा नदिएको हुन सक्ने धेरै समर्थकको अनुमान छ। केहीले भने उनी रेड कर्नर नोटिस जारी हुँदा अमेरिकामा रहेको अवस्थालाई हेरेर दूतावासले सन्दीपलाई भिसा नदिएको आकलन गरेका छन्। यद्यपि दूतावासले भने हालसम्म सन्दीपले भिसा नपाउनुको कारण खुलाएको छैन। उसले यस विषयमा कारण खुलाउन नमिल्ने बताएको छ। अदालतबाट सफाई पाएपछि पनि विश्वकप आयोजना गर्ने देशले नै सन्दीपलाई भिसा नदिँदा अहिले पनि सामाजिक सञ्जालमा अमेरिकी दूतावासको चर्को आलोचना भइरहेको छ। यही मौकामा केही अभियन्ता र अधिकारकर्मी भन्नेहरू सन्दीपमाथि लालछना लगाउन सक्रिय नै छन्। अदालतबाट क्लिन चिट पाउँदा पनि उनलाई प्रभाव पर्ने तरिकाले टिप्पणी गर्नेमा केही सेलिब्रेटी पनि रहेका छन्। यसमध्येकी एक हुन् आफूलाई रक स्टार भन्न रुचाउने अभया सुब्बा। उनी साङ्गीतिक रियालिटी सो भोइस अफ नेपालकी पूर्व निर्णायक पनि हुन्। तिनै पूर्व निर्णायक अभयाले आफ्नो फेसबुकमा सन्दीप लक्षित एउटा स्टाटस लेखेकी छन्। उनले भनेकी छन्, सन्दीप लामिछानेका सबै फ्यान र समर्थकहरू कृपया मलाई अनफ्रेन्ड गर्नुहोस्। म मेरो नजिक कहीँ पनि घृणित अनुयायीहरूभन्दा केही राम्रा मित्रहरू राख्न चाहन्छु। अभयाको यो स्टाटसको अहिले चर्को आलोचना भइरहेको छ। गालीको वर्षा भएपछि अभयाले अहिले स्टाटस नै हटाएकी छन्। स्टाटस डिलिट गरेपछि धेरैले चर्चाकै लागि उनले त्यस्तो लेखेको टिप्पणी गरिरहेका छन्। अभयाले अदालतको फैसलालाई अपमान गर्ने आशयमा स्टाटस लेखेर सन्दीपको चरित्र हत्या गर्न खोजेको पनि समर्थकले उल्लेख गरेका छन्। गायिका अभयाको स्टाटसमाथि तपाईँको मत चाहिँ के छ? कमेन्ट लेख्नुका साथै च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।